सामाजिक सञ्जालमा त किसिम किसिमको कुराहरू आउँछ, तर हामीले विश्वास गर्ने कुरा चाहिँ के छ भने यहाँ आएर सोद्धा याद पाइहाल्छ नि। हेऱ्यो हाम्रो मेडिकल कलेज बनिन्छ, तल आधी कल्चर चाहिँ बनेकै छैन, जबसम्म कम्प्लिट हुँदैन तिमीहरूलाई हामीहरू पर्मिसन दिन सक्दैन। अब प्र्याक्टिकल रियालिटी चाहिँ, ग्राउन्ड रियालिटी त्यही हो। जो कन्ट्र्याक्टर छ उहाँलाई पनि मेरो यहाँबाट अनुरोध छ, तपाईँले चाँडोभन्दा चाँडो त्यसलाई जुन कन्स्ट्रक्सनको प्रोसेस छ त्यसलाई एक्सपिडाइट गरिदिनुहोस्।
टाइमलाई त हामी तिम्रो ख्याल गर्नुपर्छ। म चाहिँ भेरी पङ्क्चुअल छु। जब मैले 9 बजी म 9 बजी।
थर्ड इन्टरनेसनल प्यारामेडिकल डे थियो, त्यसमा आएर मैले भाग लिएँ र उहाँलाई बधाई पनि दिएँ। कारण उहाँले जुन एउटा एसोसिएसन फर्म गरेको थियो, त्यसमा चाहिँ allied services, allied and health सर्भिसेसको जुन चाहिँ एउटा सेक्टर उनीहरूले रेजिस्ट्रेसन गरेको त्यो रेजिस्ट्रेसन भयो र उहाँहरूकै बेनिफिटको लागि जुन गरेको छ त्यसको लागि मैले बधाई दिएँ। र अब उहाँले आजको थिम रहेको छ "We can make a difference." र मैले उहाँलाई त्यही पनि तपाईँले कसरी भिन्नता ल्याउन सक्छ, तपाईँले सही प्रकारले सेवा गरेर, मानव सेवा गरेर है, एकदम तल्लो झरेर है, अब एउटा घमण्डसम्म होइन, एकदम तल झरेर एकदम तन मन लगाएर तपाईँले सेवा गर्नुहोस् है। र जुन काम गरेको छ तपाईँले प्रोफेसन विथ प्यासन, जुन आफ्नो काम छ त्यो चाहिँ आफ्नो चासो लिएर काम गर्नुहोस्, ताकि सही प्रकारले हामीले मानव सेवा जुन चाहिँ हाम्रो गरिब विशेष जो बिमारीहरू हुन्छ है, दुखीहरू आउँछ, कति आशा लिएर आउँछ, उनीहरूको आशा चाहिँ पूर्ण रूपले हामीले त्यसो सेवा कार्य दिएर हामीलाई उनीहरूलाई एउटा भिन्नता चाहिँ ल्याउनुपर्छ भनेर मैले उहाँलाई भनेँ। र हामीले चाहिँ attitude to serve, not to be served, हामीहरू चाहिँ एउटा प्रवृत्ति कस्तो हुन्छ भने हामीहरू सेवाको भावना हुनुपर्छ, सेवा लिने भावना होइन, सेवाको भावना लिएर सेवा गर्ने भावनाले हामीहरू अघि बढ्नुपर्छ भनेर मैले उहाँहरूलाई यो निवेदन गरेँ।
यो कतिवटा क्याडर विषयमा मागहरू पनि थियो, यसमा के?
क्याडर त अलरेडी त्यो फाइनलाइज भइसकेको छ। अब त्यो हामी सम्माननीय मुख्यको मन्त्रीकोमा लानेछौँ र त्यो प्रायः फाइनल स्टेजमा छ। मलाई विश्वास छ त्यो यो वर्षभरिमा त्यो भइहाल्नेछ।
अहिले यो सामाजिक सञ्जालमा कतिपय कुराहरू उठिरहेको छ, जस्तो कि पर्मिसनको विषयलाई लिएर, मेडिकल कलेजको पर्मिसनको कुराले, त्यसमा तपाईँ के भन्नुहुन्छ?
यो हेर्नुहोस्, अब त्यो सामाजिक सञ्जालमा त किसिम किसिमको कुराहरू आउँछ, तर हामीले विश्वास गर्ने कुरा चाहिँ के छ भने यहाँ आएर सोद्धा याद पाइहाल्छ नि। अब अस्ति नेसनल मेडिकल काउन्सिलको जो मान्छेहरू आएको थियो है, जो अफिसर्सहरू चाहिँ आएर उनीहरूले इन्सपेक्ट पनि गर्यो, इन्सपेक्ट गरेर आएर उनीहरू वरिपरि सबै हेऱ्यो, हाम्रो मेडिकल कलेज बनिन्छ तल आधी कल्चर चाहिँ बनेकै छैन। त्यो सबै हेरेर उहाँले भन्यो अब यो medical college is not complete, यो सबै जबसम्म कम्प्लिट हुँदैन तिमीहरूलाई हामीहरू पर्मिसन दिन सक्दैन। अब उनीहरूले हाल्यो होला के कसोमा, म जान्दिनँ, तर अब प्र्याक्टिकल रियालिटी चाहिँ, ग्राउन्ड रियालिटी त्यही हो। उहाँले आएर हेऱ्यो, एनएमसीले अस्ति 24 तारिक जुनमा आउनुभएको थियो, हेरेर स्टडी गरेर गएर उहाँले भने अहिले चाहिँ पोसिबल छैन, you complete your structure, then only you can start the medical college भन्नुहोस्।
यसलाई यथाशीघ्र गर्न तपाईँहरूकोबाट के कस्ता पहल लगाउनुहुन्छ?
अब यसमा हामी लागि पर्नेछौँ। अब यो कन्स्ट्रक्सन त कुन डिपार्टमेन्टले गर्दैछ? बिल्डिङ्सले गर्दैछ। अब बिल्डिङ त हामीहरूले अनुरोध गर्नेछौँ, कारण यो हेल्थ डिपार्टमेन्टको अन्डर छैन रहेछ, बिल्डिङले गर्दैछ र उहाँलाई हामीले अनुरोध गर्नेछौँ। र जो कन्ट्र्याक्टर छ उहाँलाई पनि मेरो यहाँबाट अनुरोध छ, तपाईँले चाँडोभन्दा चाँडो त्यसलाई जुन कन्स्ट्रक्सनको प्रोसेस छ त्यसलाई एक्सपिडाइट गरिदिनुहोस्, टाइमली कम्प्लिट गरिदिनुहोस्, ताकि हामीले कमसेकम चाँडोभन्दा चाँडो यो मेडिकल कलेज हामी स्टार्ट गर्न पाऊँ र जुन सुविधा दिनुपर्ने हाम्रो सिक्किमको नानीहरूको लागि जो जति इच्छुक छ मेडिकल पढ्ने है, एमबिबिएस गर्ने, उहाँलाई हामीहरू एउटा प्लेटफर्म प्रोभाइड गर्न सकौँ भनिकन म उहाँलाई अनुरोध गर्दछु। थर्ड इन्टरनेसनल प्यारामेडिकल डेमा उहाँलाई म बधाई दिन चाहन्छु र यसरी एउटा भव्य रूपमा जुन उहाँले एउटा प्रोग्राम राख्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु। र उहाँले जुन एउटा धन्यवाद जिताए हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। कारण सम्माननीय मुख्यमन्त्रीकै कारणले गर्दा यो प्यारामेडिकलको जति कामहरू छ, कार्यरत भएको मानिसहरू छ, उहाँकै कारणले गर्दा, उहाँकै सपोर्टले गर्दा यो सम्भव भएको छ।
हजुर सर, अहिले हाल फिलहालमा सिक्किममा है हेल्थ मिनिस्टर श्री ढुङ्गेल, यानि तपाईँको एकदम पपुलारिटी बढिरहेछ मिनिस्टरसिपमा होइन, सबैभन्दा बेसी अहिले हाइपमा भनेको तपाईँकै उयसको छ र तपाईँले यो सबै कामहरू कसरी एक्जिक्युट गर्नुहुँदैछ त हेल्थ सेक्टरमा? अझै कस्तो कस्तो कामहरू गर्नु बाँकी छ?
यो त यसो नि, मलाई अब आदेश छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले, उहाँले भनेको चाहिँ एकदमै तत्पर भएर तल ग्राउन्डमा गएर के कसो छ समस्या हाम्रो पेसेन्टहरूको, हाम्रो मान्छेहरूको है, त्यो मात्र होइन डक्टर सिस्टरको पनि के के समस्या छ सब हेर्नु र सही ढङ्गमा काम गर्नु, ताकि हामीले जुन सेवा पुर्याउनु पर्ने हो, काम गर्नुपर्ने र हेल्थ सेक्टरमा जुन प्रकारले हामी टेवा पर्नुपर्ने त्यसमा हामीहरू सफल हुन सकौँ र यसमा लागि पर्नु। र त्यसकारण म ठाउँ ठाउँमा हस्पिटलमा दौरा पनि गर्दैछु, कोही ठाउँ लिक भइरहेछ, कोही ठाउँमा के छैन है। अब यो सबै कुरालाई पूर्ण गर्ने कारण यो आउँदो बजेटमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले आश्वासन दिनुभएको छ सबै गर्नुहुन्छ भनिकन, र यसको सबै जुन प्रोभिजन छ, रिसोर्सेसहरू आएपछि यसलाई हामीहरू सुधार्नेछौँ र जति अब नमिलेको कुराहरू छ त्यसलाई हामी मिलाउनेछौँ। र मेरो चाहिँ त्यही मकसद हो, अब पपुलर हुनु होइन, म चाहिँ सही प्रकारले सेवा गरेको छु कि छैन हो, त्यसमा म कन्सर्न छु। र मेरो चाहिँ त्यही एउटा then त्यही हुनेछ हाम्रो आम जनतालाई है, कि हामीले सही प्रकारले सेवा पुर्याउन सकौँ र उनीहरूको जे सपना छ र जो खाँचो छ त्यो हामीले पुरा गर्न सकौँ भनिकन हामीहरू म त्यसमा लागि परेको छौँ।
हजुर, अर्को प्रश्न, तपाईँले अहिलेसम्मको भ्रमणमा विभिन्न हस्पिटल्सहरू गइसक्नुभएको छ, तपाईँले सिक्किममा हेल्थ स्वास्थ्यको विभागमा कुन चाहिँ कुराको कमी चाहिँ महसुस गर्नुभएको छ र यसलाई छिटोभन्दा छिटो यसको समाधान हुनुपर्छ भन्ने?
अब यसमा यस्तो हेर्नुहोस्, अब म पहिले आउँदाखेरि मैले यहाँ हेरेँ है, अब सम्माननीय मुख्यमन्त्रीज्यूलाई मैले अवगत गराएँ है। त्यो अवगत गर्नु बित्तिकै उहाँले दबाई पानीहरू कति चिजहरू पठाइदिनु भयो। अहिले आज सोकेथाङमा सोध्नुहोस् त, आज पुरै छ दबाईहरू, कुनै प्रकारको खाँचो छैन, कमी छैन। यो कारण उहाँकै ब्याकअपले गर्दा, म त उहाँलाई एउटा उहाँको सिपाही हो होइन, एकदमै सिन्सियर सिपाही हो र म काम गरिरहेको छु। र कमी कमजोरी त त्यही अब एमओहरूको सर्टेज छ। एमओहरूको लागि मैले हाम्रो सेक्रेटरी साहबहरूलाई मैले अलरेडी दिइसकेको छु, मैले उहाँलाई इन्स्ट्रक्सन दिइसकेको छु। हामीहरू एमओ चाहिन्छ, सिस्टम ठाउँ ठाउँमा चाहिन्छ र जुन चाहिने कुरो छ, जुन हामीले अब एउटा मान्छेको जिन्दगीसँग हामीले खेलवाड गरिरहेको छ, कुन प्रकारले सही प्रकारले हामी सर्भिस दिन सक्छौँ त्यसमा हामी लागि परौँ। र एमओहरू अब हामीले कतिजना इन्गेज गर्नुपर्छ, सिस्टर्सहरू इन्गेज गर्नुपर्छ, त्यसमा उहाँले लिस्ट बनाउनुहुन्छ र त्यो हामीले सम्माननीय मुख्यमन्त्रीकोमा लानेछौँ। अनि म विश्वस्त छु उहाँले अवश्य नै एक्सेप्ट गर्नुहुन्छ, कारण जो निड बेस छ त्यसमा हामीले फोकस गर्नु पऱ्यो। जो अब वान्ट्स हुन्छ मान्छेको, जो चाहना हुन्छ त्यसको त लिमिट हुँदैन र जो खाँचो छ परेको चिजहरू त्यसमा हामीले फोकस गर्नुपर्छ र त्यसमा काम पनि गर्नुपर्छ र त्यसमा काम गरिरहेको छौँ।
सिआरएच भन्ने मेडिकलको चाहिँ यो मणिपालको त सर कोही पनि छैन र यो मेडिकल यो सिआरएचको लागि चाहिँ अलिक कान तान्नुपर्ने छ यिनीहरूलाई चाहिँ। र कारण यस्तोमा हामीले पार्टिसिपेट गर्नुपर्छ, पार्टिसिपेट गऱ्यो भने राम्रो पनि हुन्छ, नभए यसरी ओभरलुक गर्नु हुँदैन। स्टेट हो, स्टेटमा बसेपछि सबैले स्टेटको जो अथोरिटिजहरू छ, रिलेटेड जति अफिसियल्सहरू छ सबैकोसँग मिलेर काम गर्नुपर्छ, नभए यहाँ अप्ठ्यारो हुन्छ। र यसरी आज तपाईँहरू माझमा आउँदाखेरि सबैजनालाई म ह्याप्पी इन्टरनेसनल प्यारामेडिक्स डे भनी तपाईँलाई भन्न चाहन्छु। र अघि भन्नुभएको जस्तै अब हामीहरू यहाँ आएको छौँ, उहाँहरूलाई सम्मान गर्नु, उहाँहरूले काम गरेको जो छ त्यसलाई एप्रिसिएट या हामीहरू मानिलिनुपर्छ है, एप्रिसिएट गर्नु पर्यो र उहाँलाई रेकग्नाइज पनि गर्नु पर्यो। जुन उहाँहरूले काम गरेको छ त्यसलाई चिन्नु बुझ्नु पर्यो, उहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। सम्पूर्ण प्यारामेडिक्स र एलाइड सर्भिस जति हुनुहुन्छ, म तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अघि नाटक गरे जस्तै नाटकमा पनि राम्रो गर्नुभयो हाम्रो यहाँ एकजनाले, राम्रो लाग्यो मलाई है, उहाँले अलिक हाइलाइट गर्नुभयो। यो अवेरनेस चाहिँ क्रिएट गर्नु एकदम इम्पोर्टेन्ट छ, कारण हामी खालि डक्टर नर्स मात्रै भनेर चिन्छौँ र अरू जनताले पनि त्यसै चिन्छ, तर अब त्यसको पछाडि इन्जेक्सन लगाउने, प्लास्टर लगाउने है, अरू सबै प्रकारका टेक्निकल जति प्रोसिजर्सहरू छ त्यो गर्नेमा चाहिँ प्यारामेडिक्सको कति ठुलो हात छ भनेर उहाँलाई याद भएको हुँदैन। र यसमा चाहिँ हामीले जागरुकता या अवेरनेस क्रिएट गर्नुपर्छ, सबैले बुझोस् भनेर त्यसको इम्पोर्टेन्स र यहाँ काम गर्नेहरूको पनि इम्पोर्टेन्स हामीले बुझ्नु पर्यो। उहाँहरूलाई हामीले श्रद्धा दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो र उनीहरूको दुःखै सुख हामीले बुझिदिनुपर्छ भनिकन म यहाँबाट सबैलाई आह्वान गर्न चाहन्छु। र यो पालिको इन्टरनेसनल पेडियाट्रिक्स डेमा चाहिँ के रहेछ भने तपाईँको थिम के छ याद छ तपाईँलाई? We can make a difference भनेर होइन? मैले तपाईँलाई एड्रेस गरेँ, you can make a difference होइन? विविध छ, हामीहरू भिन्नता ल्याउन सक्छौँ भनेको त मैले तपाईँलाई भन्दा चाहिँ तपाईँहरूले भिन्नता ल्याउन सक्छ। कसरी भिन्नता ल्याउन सक्छ? यस तपाईँको सेवामा चाहिँ विशेष तपाईँले भिन्नता ल्याउनु पर्ने चाहिँ तपाईँले आफ्नो प्रोफेसनलाई चाहिँ प्यासनमा माने परिणत गर्नुपर्छ। प्रायः प्रायः इङ्ग्लिसमा बोल्ने मात्रै त्यो प्रायः मलाई याद छ, सबैजनाले इङ्ग्लिस बुझ्नुहुन्छ भनिकन। Change your profession into passion भनिन्छ नि, आफ्नो कामलाई चाहिँ तपाईँले एउटा चासोमा ल्याउनुहोस्। कुनै काम गर्दा पनि हामीहरू हेर्नुहोस्, अब म इन्जिनियर थिएँ, म एकदम चासो लिएर काम गर्थेँ। अब तपाईँ डक्टर छ, चासो लिएर काम गर्छ, जसले चासो लिएर काम गर्छ, प्यासन लिएर काम गर्छ, त्यसलाई आफ्नै एकदमै मुटुको छेउमा राखेर आफ्नो जस्तो गर्छ, त्यसमा चाहिँ त्यो सफल हुन्छ।
नभए थुप्रो इन्जिनियर छ, थुप्रो डक्टर्सहरू छ, प्रोफेसनलहरू छ, सक्सेस भएको तपाईँ देख्नुहुन्न। त जसले चाहिँ एकदम मन लगाएर हो, अब पढाइ लेखाइको कुरा भने चाहिँ कन्सेप्ट चाहिँ थ्रु जान्नु पऱ्यो, कन्सेप्ट चाहिँ थ्रु थोरो हुनु पऱ्यो। कन्सेप्ट हुन्छ नि जुन सब्जेक्टको कन्सेप्ट जान्नु पऱ्यो, बुझ्नु पऱ्यो र त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, प्र्याक्टिस पनि गर्नु पऱ्यो। व्यावहारिक रूपले हामीले जब काम गर्छौँ त्यसमा सही प्रकारले काम गरेर राम्रो। र अब जसो कि तपाईँ ल्याब टेक्निसियन हुन्छ, कोही ब्लडमा छ, कोही अब अप्थाल्मोलोजीमा छ, कोही अरू के केमा छ है, कोही प्लास्टर गर्ने, त्यो काम गर्दै गर्दा त गनमन गरेर काम नगर्नुहोस्। जे काम गर्छ तन मन लगाएर, धन छ भने धन पनि लगाउँदा हुन्छ। त्यहाँदेखि त्यसो गर्दा तपाईँको इन्ट्रेस्ट पनि क्रिएट हुन्छ, मजा पनि आउँछ है। अब मेरो एक्सपिरियन्स मैले गर्दा एज अ प्रोफेसन, अब प्रोफेसनल हुँदाखेरि म काम गर्दाखेरि मैले मन लगाएर गरेँ है। त्यसर्थ म त्यति बेलाको समयमा मलाई डाक्यो, एउटा सेवाको भावना, सेवा गर्नुपर्छ, सिक्किम र सिक्किमलाई बनाउनुपर्छ भनेर त्यो आएँ, म पोलिटिक्समा आएँ। पोलिटिक्समा तपाईँले सुन्नुभयो होला, म एकदम मन लगाएर गर्दैछु। 5 साल बित्यो, मजाले मन लगाएर गरेँ है। अब कोही बेला एमएलए मात्रै हुँदा त निकै चर्को चर्को पर्छ अब धन निकाल्नु त हो, र पनि मैले सक्दो मैले गर्नु ट्राई गरेँ र अब आज यस ठाउँमा आएको छु र तपाईँहरू माझमा अब त प्रायः रिसोर्सेस छ, तपाईँहरू हुनुहुन्छ, तपाईँले मलाई टेवा दिनुहुन्छ भनेर म विश्वास गर्छु। र विशेष डक्टर्सहरूलाई म प्रायः अप्ठ्यारो पनि लाग्छ यहाँ। अब म कारण डक्टर्सलाई चाहिँ हाई एस्टिममा राख्छु, एकदम महान माथि इज्जतमा राख्छु। तर उहाँ त अघि भन्नुभयो, they next to God भन्छ नि, सेकेन्ड गड भन्छ। डक्टरहरूले चाहे मार्नु पनि सक्छ, जीवन पनि दिन सक्छ। माने एक्सिडेन्ट भएको मान्छेलाई, चोट परेको मान्छेलाई, बिमार भएको मान्छेलाई है। र त्यसले गर्दा उहाँको ठुलो हात हुन्छ र त्यसले गर्दा म डर डर पनि लाग्छ। फोन म एमएस म्याडमलाई घरिघरि फोन गर्छु, कोनीको पेसेन्ट मलाई घरिघरि भन्छ, घरि एमएलए साहबले भन्छ, घरि मन्त्री साहबले गर्छ, घरि मेरो गाउँले त कन्स्टिट्युन्सीको त झन् डर लाग्दै मलाई दङ्गै बस्छ, भनिदेऊ न हो भन्छ, अरू ठाउँबाट पनि भन्दैछ मलाई। र म चाहिँ अलिकति हिचकिचाउँदै भने बिचरा म्याडमलाई कल गर्छु बिहान पनि दिउँसो पनि गरेर, उहाँले कहिले पनि रिफ्युज गर्नुहुन्न। र म त्यही अब यहाँ डक्टर म्याडमहरूलाई है, कतिजना हुन्छ तपाईँहरूलाई म त्यही अनुरोध गर्छु है, मैले जति पठाएको रेफरल कुराहरू है, जसो कि अब कोही ट्रिटमेन्ट आउटसाइड सिक्किम पनि होला, के कसो होला, त्यसमा तपाईँले ध्यान दिनुहोस् र अलिकति गरिदिनुहोस्। त्यसो गर्दा म तपाईँप्रति धन्यवादी पनि हुन्छु र अहिले मेरो पपुलारिटी पनि बढ्छ, नभए त मलाई साह्रो पर्छ। तपाईँले कोअपरेट गर्ने भने म पनि खतमै हुन्छ नि। र त्यसले गर्दा तपाईँलाई मेरो अनुरोध छ, तपाईँले नि गरिदिनुहोस्। र तपाईँको काम के छ, म त एउटा यस्तो नि एउटा सेवकको भावनाले आएको छु हो। अब लिटरल मिनिङ, अब तपाईँको यो मिनिस्टर भन्छ नि, मिनिस्टरको लिटरल मिनिङ के हो याद छ नेपालीमा? इङ्ग्लिसमा मिनिस्टर is to serve, माने मिनिस्टरको माने चाहिँ सेवक हो। यो कुनै पद होइन नि, यो चाहिँ सेवक हो। र सेवा राम्रो गरोस् भनेर अलिक माथि राखेको तपाईँले होइन, सेवा नै गर्नु सकेन बेकार हो त्यहाँ बस्नु। र म आएँ, त्यत्रो त्यत्रो हस्पिटलमा घुमेँ, कता कता के के गरेँ, म विश्वस्त छु मलाई सम्माननीय मुख्यमन्त्रीज्यूले सबै फन्ड प्रोभाइड गरिदिनुहुन्छ र जति प्रपोजल छ त्यसलाई पनि उहाँले एक्सेप्ट गरेर त्यसलाई मेटेरियलाइज गरिदिनुहुन्छ, माने परिणत गरिदिनुहुन्छ भनेर म विश्वस्त छु। त्यो भयो भने मलाई मजा आउँछ काम गर्नु। तर आयो त्यसै गयो, दुनियाँको कोही डिस्टर्ब गर्यो है, कहाँ कहाँ हेऱ्यो, त्यो कामै भएन, म त बेकार हो, यो पदमा बस्नु पनि बेकार हुन्छ। कारण म चाहिँ man of few words but a man of action भन्छ नि। अन्त इङ्ग्लिसमा भन्छ नि, action speaks louder than words, काम चाहिँ बेसी बोल्छ अरे नि। अब अस्तिको इलेक्सनमा नि कामैले गर्दा जित्यो भन्छ मलाई। त त्यो काम कसो पोसिबल भने हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूको अगुवाईमा उहाँको सहयोगले गर्दा सफल भयो। कारण खालि एउटा एमएलए मन्त्रीले के गर्नु सक्दैन, जबसम्म चाहिँ माथिबाट तथास्तु भन्छ नि, सम्माननीय मुख्यमन्त्रीको आशीर्वाद नभएसम्म हामीहरू केही पनि गर्न सक्दैनौँ। हामी त उहाँको सिपाही हौँ र उहाँलाई जो आदेश दिएको हुन्छ, मलाई भन्छ गयो हस्पिटल गएर चेक गर्नु के कसो छ, अभावहरू छ, डक्टर नर्सेसको पेसेन्ट्सहरूको सबै हेरेर त्यसमा राम्रो ध्यान दिएर एउटा रिपोर्ट ल्याउनु र त्यसमा हामीहरू काम गर्नुपर्छ भनेर जुन उहाँले मलाई आदेश दिएको मुताबिक त्यही मुताबिक म काम गर्दैछु। र मलाई विश्वास छ समय सालमा राम्रो पनि हुन्छ गरेर, कारण एउटै सिएम साहब बिचराले सबै डिपार्टमेन्ट, त्यो मात्र सेन्टर पनि हेर्नु पर्यो, इन्टरनेसनल एफेयर्स पनि हेर्नु पर्यो, कति थुप्रो हेर्नुपर्छ, भ्याउँदैन उहाँले।
र त्यसले गर्दा हामीलाई एउटा सिपाही जस्तो यो उहाँले यहाँ राख्नुभएको छ र कुन प्रकारले गर्नुपर्ने तपाईँ स्वास्थ्य क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हामीहरू काम गर्नेछौँ। म सिन्सियरली काम गर्छु र तपाईँको कति इस्युजहरू छ म त्यो लिएर माथि लगेर राख्छु। र जुन तपाईँको यो काम छ, you can make a difference भनेर, we can make a difference भनेर जुन थिम छ त्यसमा काम गर्नुहोस्। डिफ्रेन्स कसो हुनुहुन्छ मैले अघि भनिहालेँ, तपाईँले आफ्नो कामलाई चाहिँ एकदम आफ्नो चासो जस्तो राखेर काम गऱ्यो भने, मन लगाएर गऱ्यो भने काम राम्रो हुन्छ। कारण भनिन्छ नि, हामीले चाहिँ अब एउटा कोही माथि हेडमा पुग्यो या कोही के गर्यो, कोही माथि गएर घमण्ड गरेर फाइदा छैन। हामीहरू अघि भन्यो सेल्फलेस, सेल्फलेसलाई के भन्यो कि नेपालीमा अघि भन्दै थियो नि, निस्वार्थ साथ, निस्वार्थ साथ तपाईँले काम गर्यो भने तपाईँ राम्रो हुन्छ। र तपाईँ आउनुभएको छ जनता र जनको सेवा गर्नुको लागि नै हो। र भनिन्छ नि, you should have the serving attitude. एकजना महान व्यक्तिले भनिन्छ, we have come to serve, not to be served. हामी त सेवा गर्नु आएको हो, सेवा लिनु होइन। मान इज्जत खोजेर माथि माथि राख्नु त्यो प्रकारले होइन। हामी सेवा आएपछि चाहे डक्टर्स होस्, चाहे नर्सेस होस्, चाहे प्यारामेडिक होस् है, तपाईँको काम चाहिँ सेवा दिनु हो। र सेवा दिनुहोस् र सेवा गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ। र तपाईँहरू सेवा गर्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले डिसिप्लिन चाहिँ मनमा राख्नुहोस्। Life grows great only when it is discipline भन्छ। जबसम्म डिसिप्लिन हुँदैन, तपाईँ चाहे घर परिवार होस्, चाहे तपाईँको डिपार्टमेन्ट होस्, चाहे जुनै कुरामा नि उन्नति प्रगति हुने सम्भव हामी देख्दैनौँ। र यो कुरा चाहिँ तपाईँले मनमा लिएर जानुपर्छ। र म त्यही भन्न चाहन्छु है, तपाईँ आज प्यारामेडिक्सको इन्टरनेसनल डे हो र त्यसले गर्दा हामीहरू एउटा जुन we can make a difference yeah you can make a difference जुन भिन्नता हामीहरू आफ्नो सेवामा ल्याउन सक्छौँ त्यसमा लागि परौँ र हामीहरू चाहिँ यस्तो प्रकारले काम गरौँ जसले चाहिँ हामीले एउटा स्वास्थ्यमा सही प्रकारले टेवा दिन सक्छौँ। चाहे गरिब होस् चाहे धनी होस्, जुनै स्थितिको जुनै माने क्याटेगोरीको मान्छे भए पनि हामीले जुन सेवाको काम गर्छौँ तन मन लगाएर 100% दिएर गरौँ। भनिन्छ नि, कोट गर्छु एउटा, whatever you do with your hands, you do it with whole mind and soul. Because tomorrow when you are going to the grave, there is neither planning nor working भन्छ। भोलि हामी जब गएर कब्रस्तानमा पुग्छौँ त्यहाँ कुनैको काम पनि हुँदैन, प्लानिङ पनि हुँदैन। र जबसम्म हामीहरूलाई यो जीवन छ, आफ्नो काम दिएको छ, त्यो सही ढङ्गमा हामीले काम गर्नुपर्छ। त्यसो गर्दा राम्रो पनि हुन्छ र सही प्रकारले हामीले सेवा र जुन हामीले टेवा दिन सक्छौँ आफ्नो सोसाइटीलाई, त्यो हामीले दिनु सक्छ। कारण भनिन्छ, a live dog is better than a dead lion भन्छ नि। कुरा बुझ्नुभयो? एउटा कुकुर चाहिँ तपाईँ घुम्दैछ, त्यहाँ घुम्दैछ, तल माथि चाट्दै भयो भने जसो गरी घुम्दैछ, त्यो चाहिँ हो त अरे, त्यो मरिसकेको सिंहको के कामै हुँदैन। र जबसम्म हामीहरू जिउँदो छौँ, हामीहरू आफूलाई पनि जिउँदो राखौँ, अरूलाई पनि जिउँदो राख्ने हामीहरू काम गरौँ, ताकि सही प्रकारले हाम्रो जुन एउटा लक्ष्य छ र जुन अब्जेक्टिभले हामीहरू डक्टर्स भएका छौँ, नर्सेस भएका छौँ, सिस्टर्सहरू भएका छौँ है, तपाईँको प्यारामेडिक्सहरू भएका छौँ, हामी सबै मिलेर मानवताको सेवामा, मानवताको जीवनको लागि हामीहरू काम गरौँ र अघि बढौँ र राम्रो पनि हुन्छ भनिकन म विश्वस्त छु। टाइमलाई त हामी त्यो ख्याल गर्नुपर्छ। म चाहिँ भेरी पङ्क्चुअल छु। जब मैले 9 बजी म 9 बजी, आज म 9 बजी आउनेवाला थिएँ, तर मैले हिजो नै एमएस म्यामलाई भनेको थिएँ, होइन 9:30मा गएर 10 बजी बोलाएछ भनेको छ। सो I will come, 1-2 minute अगाडि आउला, तर म ढिलो चाहिँ आउँदिनँ। So we have to value time र टाइम is money भन्छ र टाइमलाई चाहिँ हामीले सिरोपर गरेर अगाडि बढ्नुपर्छ र त्यसको लागि हामीहरू सबै लागि पर्नुपर्छ। र अघि जतिवटा हामीलाई डिमान्डहरू दियो हामीले हेर्दै थियौँ है, त्यसमा हाम्रो अघि जो फेलिसिटेसन दिएको, अभिनन्दन गरेको जति जनहरू हुनुहुन्थ्यो, हाम्रो कला म्याडम हुनुहुन्थ्यो है, फर्स्ट प्यारामेडिक एमएलए भन्दै थियो, धन्यवाद छ तपाईँलाई। यसरी तपाईँले प्यारामेडिकलाई उचाल दिनुभयो, टेवा दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब मैले भने तपाईँ अब एमएलए भइजानुभयो, उता जानुहोस्, अब यो कुरो चाहिँ मलाई सुम्पिदिनुहोस् है भनेको छु मैले, इन्टरफेयर नगर्नुहोस् भनेको छु मैले हो। र अब अर्को कुरा, अर्को चाहिँ हाम्रो लाकित लेप्चा जो हुनुहुन्छ फेलिसिटेट भएको, उहाँ म्याडमलाई म धन्यवाद दिन चाहन्छु। उहाँ त निकै डिप रुटेड रहेछ आफ्नो सब्जेक्टमा। मैले हेर्दाखेरि धेरै कुराहरू हासिल गरेको रहेछ। अब यस्तै हो, जब मान्छेहरू एकदमै भित्र पसेर, अब जस्तो यो लाकित म्याडमले भित्र पसेर धेरै कुराहरू लेखे, बुझे है, त्यहाँबाट हामीहरू बुझ्न सक्छौँ। She has got the passion for that work. Passion चाहिँ हुनुपर्छ कुनै कुरामा। हामीहरू सफल हुनु भने चाहिँ त्यसमा चासो हुनुपर्छ। नेपालीमा पनि चासो होइन, के के भन्छ, चासो हुनुपर्छ, चासो चाहिँ राख्नुपर्छ। त्यसो गर्दा राम्रो हुन्छ। र अब यस्तै हो, अब आजकलको दिन सबै इङ्ग्लिस बोल्ने गर्छ, नेपाली त बिर्सेको जस्तै छ हो, सबै इङ्ग्लिसमा पड्काउने मात्रै हुन्छ हो। र त्यसले गर्दा त्यो बेलायती पनि राम्रै हुन्छ भन्छ, बेलायती बोल्नुपर्छ भन्छ धेरैले हो। र बेलायती सँगसँगै अलिकति यो नेपाली हिन्दीहरू अलिक बोल्ने गर्नुपर्छ। त्यसो गर्दा हाम्रो तल आम जनताले पनि बुझ्छ नि। त्यसो गर्दा त्यसोमा चाहिँ हामीहरू लागि पर्नुपर्छ। र यो जुन अब यो हाम्रो म्याडमले अघि डिमान्ड ल्याएको थियो Sikkim Allied and Medical and Health Care College भन्ने जो उहाँले एउटा एस्टाब्लिस गर्नुपर्छ भनिकन त्यसको डिमान्ड पुटअप गर्नुहोस् तपाईँले, justifying the reasons why you want and why is it necessary, त्यो पुटअप गर्नुहोस्। हामी सरकारमा लान्छौँ अनि हाम्रो सामान्य मुख्य अवश्य नै त्यसको लागि ध्यान दिएर त्यसलाई मेटेरियलाइज गर्नुहुन्छ भनिकन म विश्वस्त छु। र क्याडर रिभ्यूको थियो, अघि हाम्रो डाक्टर टिके राईले भनेको जस्तै यो सबै माथि पुगिसकेको छ। र म सेक्रेटरी साहबलाई पनि भन्नु पऱ्यो, हाम्रो Mister Barali, kindly look into that and see that this is done. So wherever it is stuck, please look into है। त्यो उहाँलाई मैले जिम्मा दिएँ, अब हाम्रो सेक्रेटरी साहबलाई भएन भने उहाँको कान तान्नुपर्छ तपाईँले हो, उहाँलाई जिम्मा दिएँ। र अरू जति उहाँले भन्दै डक्टरको कार्ड पनि छैन भन्छ, डक्टरको कार्ड पनि छैन, छ डक्टर कार्ड पनि त ठिकै छ, अघि उहाँले भन्नुहुँदै नि। त्यहाँदेखि अब अर्को चाहिँ छ जुन चाहिँ स्यालेरी अफ टेक्निसियन्स, अब प्यारामेडिक्सहरू, अलाइड सर्भिसेसको होला, सबैको स्यालेरी पनि हामीले हेर्नुपर्छ। हाम्रो सेक्रेटरी साहबले नोट गर्नुहोस् है। So we'll have to look into all these things so that they can be happy and they can perform better for the welfare of the human beings है। त्यसो हामीले गर्नुपर्छ। र आजको दिन म फेरि यो बधाई दिन चाहन्छु तपाईँहरूको प्रयासले गर्दा सबैजना मिलेर जुन प्रकारले तपाईँले Sikkim State Allied and Health Care सर्भिसेसको एउटा अर्गनाइजेसन एउटा जुन चाहिँ खोल्नु भएको छ होइन, त्यो रेजिस्टर पनि भएको छ, that has been recognize also. त्यसको लागि म तपाईँलाई धन्यवाद, तपाईँलाई बधाई दिन चाहन्छु र कङ्ग्रेचुलेट गर्न चाहन्छु तपाईँले यस्तो गर्नुभयो र यो गरेको राम्रो पनि, कारण तपाईँको कतिवटा एउटा अर्गनाइजेसन छ भने चाहिँ या एउटा संस्था छ भने चाहिँ त्यसबाट धेरै तपाईँको काम हुनसक्छ। कारण भनिन्छ नि, in unity there strength. तपाईँ एउटा संस्था खोल्यो सबै मिलेर त तपाईँ चाहिँ विभाजन हुनु भएन, एकदम एकै ठाउँमा गठन भएर है तपाईँले यसलाई अगाडि बढाउनु तपाईँको भोइस पनि हुन्छ। कारण in unity there is victory also होइन, एकतामा त्यहाँ जित पनि हुन्छ भन्छ नि। र त्यसले गर्दा तपाईँले त्यसमा काम गर्नुपर्छ। र तपाईँको कति कुरोहरू छ, ग्रिभेन्सेसहरू छ, कतिवटा इस्युजहरू थियो, त्यसलाई हामीले रिजल्भ गर्नुपर्छ। त्यसमा हामीहरू विचार गर्नेछौँ र हामी लागि पर्नेछौँ। र त्यस्तै हो, अब अलिकति काममा बेसी भएपछि मान्छे कम्प्लेसेन्ट हुन्छ नि। म देख्छु कतिजना अब डक्टरहरू सिनियर सिनियर भएको कम्प्लेसेन्ट भएको देख्छु, त्यो चाहिँ राम्रो होइन। कम्प्लेसेन्ट भयो भने हामीले झकझगाउनुपर्छ, डक्टरलाई पनि, सिस्टर्स नर्सेसलाई पनि झकझगाउनुपर्छ। कारण अल्टिमेटली हाम्रो काम चाहिँ के हुन्छ, we have to serve the people. हाम्रो आम जनता जनार्दनको काम हामीले गर्नुपर्छ र कुन प्रकारले काम हुन्छ त्यसमा हामी लागि पर्नुपर्छ। र I think we need to look into this seriously. म सेक्रेटरी साहबलाई पनि भन्नु पऱ्यो है, अब चारैतिर हामीले हेरेर कान ठाडो पारेर गर्नु। कतिवटा सेक्टरमा म देख्छु कहाँ कहाँ के के, म सबै सुन्छु यहाँ। एज अ पोलिटिसियन हामीलाई त इन्फर्मेसन बेसी हुन्छ कि, र त्यसले गर्दा हामीहरू केही छैन, हामी सबै मिलौँ है, एउटा परिवार जस्तो भएर। अल्टिमेटली हाम्रो के को लागि हामीहरू यहाँ एम्प्लोय भएको छौँ, to give due service to the human beings है। हाम्रो जनता जनार्दनको सही प्रकारले काम गर्नु, उनीहरूको जति खाँचो छ त्यो पुरा गर्नुको लागि। र एट the same time त्यो फेरि के छ भने हामीहरू यहाँ आएको छौँ, जति तपाईँको इस्युजहरू छ, कहाँ कहाँ नमिलेको कुराहरू छ, जस्तो कार्डको कुरा आएन है, स्यालेरीको कुराहरू छ, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। फेरि कुरा बुझ्नुभयो, त्यो हाम्रो जिम्मेवारी हो। मैले सेक्रेटरी साहबलाई पनि भनिसकेँ, त्यो हामीहरू हेर्छौँ, ढिलो छिटो होला तर त्यो हुन्छ।
कुरा बुझ्नुभयो? र त्यसले गर्दा त्यसमा तपाईँ अदरवाइजमा अथवा नलिनुहोस् अथवा नसम्झिनुहोस् है। हामी सबै त्यसमा काम गर्नेछौँ र अघि बढ्नेछौँ। र मैले धेरै अब आएर यहाँ इन्सपेक्सन गरेँ, बिचरा म्याडम हाम्रो एमएस म्याडम त घरिघरि आइहाल्नुहुन्छ है। र अब आएको चाहिँ मलाई विश्वास छ, यो सबै इन्जिनियरिङलाई मैले त्यसको एस्टिमेटहरू बनाउनु भनेको छु। कतिवटा इस्युजहरू हामीले त्यसमा हेर्नुपर्नेछ। त्यसको लागि हाम्रो सेक्रेटरी साहबलाई म निवेदन गर्छु, काइन्डली फलो it up. र अब इभन अब अघि भन्नुहुँदै थियो हाम्रो नाटकमा कतिवटा ठाउँमा हामीले पैसा लिनुपर्छ भनिकन, सबै फ्री हुँदा हुँदैन नि, त्यसको भ्याल्यु नै हुँदैन होइन। र उहाँले नाटकमा हामीलाई भनिसक्नु भएको छ, म त्यसलाई पनि म सेयर ओभर गर्छु। र अब कति ठाउँमा अब पैसा लगाउनु पर्ला के कसो भयो त्यसमा माइन्ड नगर्नुहोस्, बेसी होइन नोमिनल, जो अब हुने खाने त अलिअलि दिन हुन्छ, बेसी परेन। तब एकदम गरिब छ त्यसलाई त हामीले फ्री गर्नै पऱ्यो होइन। अब बाहिरबाट आएकोलाई के कसो गर्नु पर्यो त्यो पनि फ्री होइन, त्यसलाई पनि सर्टन अमाउन्ट हामी चार्ज गर्नै पऱ्यो। कारण यहाँ पनि अब कति कन्ज्युमेबल गुड्सहरू छैन, के के हुँदैन है, अब कसलाई के पाउँदैन, त्यसमा हामीहरू काम गरिरहेको छौँ। र दबाईको पनि अब मलाई लाग्छ अलिक इम्प्रुभमेन्ट त भयो होला कि भएको छैन दबाईको एभाइलेबिलिटीको यहाँ भन्नुहोस् त। अब अस्ति एनएचएमबाट निकै अर्डर गयो भने त्यो दबाई चाहिँ कति आएको छ छैन पनि म यहाँ खबर त सुन्छु, खालि पेमेन्ट मात्र गरेर हुँदैन, दबाई चाहिँ आउनु पऱ्यो। नभए I take all the people into task, please remember that. र त्यसले गर्दा यहाँ कम्ती चाहिँ हुनु भएन, जब जब दबाईहरू चाहिन्छ दबाई एभाइलेबल हुनु पऱ्यो, दबाई छैन भने चाहिँ हामीहरू त्यही प्रकारले मिलेर काम गर्नुपर्छ। कारण सम्माननीय मुख्यमन्त्रीज्यूले हामीलाई अर्डर दिइसक्नु भएको छ। अस्ति हाम्रो एमएस म्याडमहरू, पिडी म्याडम पनि हुनुहुन्थ्यो है, उहाँले भन्नुभएको छ दबाईको चाहिँ एकदम सर्टेज हुनु हुँदैन र जति खाँचो कोही बेला त्यो ग्लोभ्सहरू छैन, ग्लोभ्स हुनु पऱ्यो। अब लिननहरू मैले के के थियो त्यो पनि मैले सुने, अहिले बदलिएको छ, राम्रो भएको छ, रिपोर्ट राम्रो आउँदैछ, अहिले त राम्रो रिपोर्ट आउँदैछ। र क्लिनलिनेसमा पनि अघि हाम्रो नाटकमा भन्दै थियो खालि हाम्रो स्टाफ मात्र, मैले अस्ति भनिहालेँ, हामीले एउटा अवेरनेस चाहिँ पब्लिकमा पनि क्रिएट गर्नुपर्छ। कारण यो प्रपर्टी त पब्लिककै हो नि त होइन, जनता जनार्दनकै प्रपर्टी हो यो। र सफा छ भने उहाँकै कोही आफै पनि बिमार हुन्छ, कोही उहाँहरू बिमार हुन्छ, कोही आफन्तहरू आउँछ, कोही छिमेकीहरू आउँछ, उहाँ आउँदा सफा छ भने आधी उधी त त्यो सफाइले नै उनीहरूलाई प्रभावित भइहाल्छ। र मैले अघि भनिहालेँ हामीहरू कसरी डिल गर्नुपर्छ, म बारम्बार भन्दिनँ, कारण त्यो अस्ति व्यापक भएको थियो, त्यो जुन चाहिँ मेरो मिडियामा थियो त्यसले धेरै प्रभाव पनि पार्छ जस्तो लाग्छ। र म टाइम टाइममा सबै हस्पिटलतिर जाने गर्छु। अस्ति गेजिङमा पनि गएँ, त्यहाँ पनि कतिवटा प्रब्लम छ। फेरि म जोरथाङमा पनि गएँ, अस्ति देन्ताममा पनि गएँ, आज पनि म एक ठाउँमा जाउँ भने मेरो यहाँ मेरो अहिले कोसिस छ, त्यहाँ पनि गएर हेरेर के कसो, कसैलाई बिगार्नु कसैलाई गाली गर्नु होइन, त त्यहाँको के समस्या छ, कसरी त्यसलाई हामीले इम्प्रुभ गर्न सक्छौँ, एउटा पोजिटिभ नोट लिएर म घुम्दैछु। कसैलाई बिगार्नुको लागि होइन, कसैलाई गाली गर्नुको लागि होइन। म चाहिँ एउटा जुन हाम्रो सर्भिस सेक्टर छ, हेल्थ सेक्टर एकदमै इम्पोर्टेन्ट हो। यसले चाहिँ कारण ह्युमन लाइफ्स है, एउटा ज्यानसँग खेलवाड गर्दैछ नि त मान्छेको। जब ज्यानसँग हामी डिल गरेपछि त्यसको सर्भिस एभाइलेबिलिटी जति छ, चाहे मेसिनरिज होस्, चाहे मेडिसिन होस्, चाहे इक्विपमेन्ट होस्, चाहे जति नर्सेसहरू होस्, डक्टर्स होस्, एभाइलेबल हुनु पऱ्यो। तर नर्सेस डक्टर्सको बिचरा प्रब्लम हुन्छ कतिवटा, कति ठाउँमा मैले हेरेको डक्टर्सहरू एभाइलेबल छैन, कोही ठाउँमा नर्सेसलाई चाहिएको चिजबिज छैन। अस्ति मैले देन्ताममा हेर्दा त्यो मुटु ढुकढुक भएर त्यहाँ आउँदाखेरि हार्टको के प्रब्लम हुँदाखेरि, हार्ट एट्याक हुँदाखेरि त्यहाँ अलिक पम्पिङ गर्नुपर्ने सिम्पल एउटा मेसिन पनि छैन भन्दै थियो। र त्यस्तो पनि अब हामीहरू ल्याउँदैछौँ, ल्याउनुपर्छ, कारण हामी तपाईँकै सेवाको लागि आएको छौँ, हामी त्यसमा लागि पर्नेछौँ। तपाईँ निर्धक्क हुनुहोस्। र आजको इन्टरनेसनल प्यारामेडिकल डेमा सबै यो अर्गनाइजिङ कमिटी जो छ, यो प्यारामेडिकको जो प्रेसिडेन्ट साहब हुनुहुन्छ उहाँलाई म बधाई दिन चाहन्छु। साथसाथै उहाँसँग संलग्न भएको सम्पूर्ण जति टोली छ है, उहाँ सबैलाई म बधाई दिन चाहन्छु। र यसरी म बोलिबस्यो भने त अब अलिक पोलिटिक्समा पछि निकै बोल्नु सिकिहालेछु मैले कि अलिक तन्केको तन्केको हुन्छ। पहिला 5 वर्ष अगाडि त मलाई साह्रो पर्थ्यो, अहिले चाहिँ निकै सिकेको छु बोल्नु कि, अन्त अलिकति आयो हो, अब सिक्दै जान्छ, अझै 5 वर्षमा अझै बेसी सिक्छु। र बेसी लामो चाहिँ बोल्नु हुँदैन, टु the point, बेसी तन्काएर फाइदा पनि छैन। कारण मान्छेको भनिन्छ नि एउटा हियरिङ एउटा क्यापेसिटी र टाइम कति हुन्छ, 20 मिनट्स मात्रै हुन्छ अरे। 20 मिनट भएर त्यहाँ त मगज बग्नु थाल्छ नि, घरको त्यो सम्झना आउँछ, कसको कसको सम्झना आउँछ है, कहाँ कहाँ घुमेकोहरू आउँछ, त्यो एटेन्सन नै हुँदैन नि। जति स्पिच गर्नु छ it should be confined not more than 20 minutes, it should be confined to 20 minutes.
र यो तपाईँलाई पनि त्यही भन्छु, अब हाम्रो अफिसरहरूलाई पनि तपाईँले कन्फाइन गर्नुहोस् है within 20 minutes. If you want to be done, if you want to be heard. यो 20 मिनट बोल्दा कतिजना त यताउता घसघुस कुरा गरिरहेको छ, सुनै मान्दैन कतिले त, त्यस्तो छ नि त। At least 20 minutes you should hear, beyond that म के भन्नु दिँदैन त्यसको लागि। र फेरि पनि यो प्यारामेडिक्सको सम्पूर्ण टिमलाई है, प्रेसिडेन्टलाई, साथसाथै यहाँ हस्पिटलका सम्पूर्ण जति हाम्रो एमएस म्याडम हुनुहुन्छ, उहाँसँग संलग्न भएका सबै डक्टर्सहरू छ, सिस्टर्सहरू छ है, अरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी तपाईँले प्रोग्राम राखिदिनु भयो र विशेष हाम्रो प्यारामेडिक्सका सबै जति संलग्न भएका स्टाफहरू छ, एलाइड सर्भिसेसका स्टाफहरू छ, उहाँलाई यसरी मान सम्मान इज्जत दियो र उहाँहरूको कामलाई तपाईँले रेकग्नाइज गरिदिनु भएको लागि, एप्रिसिएट गरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र यसरी समय सालमा फेरि हामी भेट्दै गर्नुपर्छ है। यसरी तपाईँको जे इम्पोर्टेन्स कुरा छ, जे जे काम गर्नुपर्छ, त्यसलाई सही प्रकारले हामीले तोलमोल गरेर है, सही प्रकारले उनीहरूको जति खाँचोहरू छ त्यसलाई पनि हामीले एड्रेस गरेर अघि जानुपर्छ। जस्तो कि अब हामीले यहाँ आयौँ, प्यारामेडिक्सको के कुरा, काडरको कुरा आयो। अब अर्को साल हामी प्यारामेडिक्सको काडरको त्यो भएको छैन, बेकार हुन्छ आउनु, होइन? र सेक्रेटरी साहब सुन्नुहोस् है, नेक्स्ट टाइम आउँदा चाहिँ this should be done, होइन? सो होपफुली अब विदिन 1 इयर यो हुन्छ पनि भनिकन है। स्यालेरीको त त्यस्तै तल माथि थुप्रै छ। अब हिजो अस्ति अब 27,000 लगाएको छौँ, उनीहरूको अब स्यालेरी हेर्नु पऱ्यो, कता कता तल माथि त्यो पनि हुन्छ त, बिस्तारै बिस्तारै हुन्छ, त्यसमा तपाईँ नहतालिनुहोस्। तर तपाईँको जति प्रमोसन एभेन्युजको लागि यो प्यारामेडिकल यो काडर बनाउनु पर्नेछ, त्यसमा हामी लागि पर्नेछौँ। र हाम्रो सेक्रेटरी साहब यहाँ हुनुहुन्छ, उहाँ एकदमै सिन्सियर खालको मान्छे हो र उहाँलाई सबले मानेको पनि हो। मलाई याद छ, मलाई विश्वास छ, उहाँसँग हामी मिलेर यसलाई सफल तुल्याउनेछौँ। र फेरि पनि सम्पूर्ण जतिजना तपाईँ महानुभाव हुनुहुन्छ है, डक्टर्सहरू हुन्छ, सिस्टर्सहरू हुन्छ, प्यारामेडिक्स हुन्छ, सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो एक दुईवटा शब्द यहीँ राख्न चाहन्छु। Thank you so much.